नमस्कार मित्रहरू, यो चाहिँ हाम्रो गाउँको सामुदायिक विद्यालय हो। विक्रम सम्वत 2051 सालमा स्थापना भएको यो स्कुलको अवस्था केही वर्ष अघिसम्म दयनीय थियो, तर अहिले भने व्यवस्थापक र प्रिन्सिपलको कडा मेहनत पश्चात अहिले यो स्कुल सुन्दर बनेको छ। जिल्लाकै एक नमुना विद्यालय बन्न सफल भएको छ। यस सामुदायिक विद्यालयमा अहिले प्ले ग्रुपदेखि क्लास 5 सम्म इङ्ग्लिस मिडियममा पढाइ हुँदै आएको छ। विद्यालय परिसरभित्र नै विद्यार्थीहरूको लागि शुद्ध खानेपानीको धारो उपलब्ध छ। विद्यार्थीहरूको लागि छात्रा छात्रा गरी शौचालयको व्यवस्था पनि रहेको छ। विद्यालयको कक्षा कोठाहरू फराकिलो र सुन्दर छ। गर्मी महिनामा फ्यानको सुविधा पनि रहेको छ। विद्यार्थीहरूको खेलकुदको लागि स्कुलको पछाडिपट्टि ठूलो चौर पनि व्यवस्थापन गरिएको छ। यस स्कुलमा अध्ययन गर्ने नानी बाबुहरूको लागि सरकारले दिवा खाजाको व्यवस्था पनि गरिएको छ। धेरै जसो सामुदायिक विद्यालयहरू यति बेला बन्द भइरहेको अवस्थामा भने जिल्लामा रहेको यस विद्यालय उत्कृष्ट हुँदै आएको छ भने नानी बाबुहरूलाई यो विद्यालयमा पढाउनका लागि अभिभावकहरू पनि आकर्षित बनिरहेको छ। अहिले मानिसहरूको जीवनस्तर उस्किएपछि धेरैजना अभिभावकहरूले प्राइभेट स्कुल पढाउने होडबाजी चलिरहेको बेला यस स्कुलले उत्कृष्ट नतिजा ल्याएपछि भने धेरै अभिभावकहरूले यस स्कुललाई विश्वास गर्दछ र यहाँ आफ्नो नानीबाबुहरूलाई पठाउने गरिरहेको छ। टाढा रहेको गाउँभन्दा तल रहेको विद्यार्थीहरूलाई पनि यातायातको व्यवस्था यस स्कुलले आफ्नै आन्तरिक स्रोतबाट जुटाउँदै आएको छ। केही शिक्षकहरू दरबन्दी भए तापनि केही शिक्षकहरूलाई भने आन्तरिक स्रोतद्वारा व्यवस्थापन गर्दै आएको छ। यो स्कुल हामीले थाहा पाउँदासम्म बनमाराले बारेर पढाउँदै आएको थियो। जेनतेन चलिरहेको यस स्कुललाई यति बेला यो स्तरसम्म पुर्याउनका लागि प्रिन्सिपलको ठूलो हात रहेको छ। यस महान कार्यप्रति हामी अभिभावकको तर्फबाट प्रिन्सिपल र सम्पूर्ण अहोरात्र खटिरहेका शिक्षकप्रति हार्दिक आभार प्रकट गर्दछौँ।
यति बेला बिहानको समय छ, त्यसैले वरिपरि चराचुरुङ्गीको आवाज चिरबिर चिरबिर सुनिराख्नु भएको होला। यदि तपाईँ नेपालमा हुनुहुन्छ भने पक्कै पनि यो कुराको अनुभव गरिसक्नु भएको छ, तर विदेशमा हुनुहुन्छ भने पक्कै पनि यो मोमेन्टहरू तपाईँले याद गरिराख्नु भएको होला। यो पर माथि देखिएको डाँडोलाई चाहिँ देवचुली डाँडा भन्दछ। यहाँबाट त होइन, तर पर दलदले भन्ने स्थानबाट केही माथिसम्म गाडीको व्यवस्था पनि छ। त्यसपछि पैदलै अहिले देवचुली डाँडा जाने आन्तरिक पर्यटकहरूको पनि घुइँचो लागेको छ। हाम्रो गाउँ चाहिँ जङ्गल वरिपरिको बीचमा रहेको छ भने बीच गाउँमा चाहिँ यो स्कुल अवस्थित छ। म भर्खरै बाहिरबाट आएको कारणले अहिले यो चौरमा पुरानो दिनहरूको सम्झनाको लागि एक्लै आएको छु। मन मिल्ने साथीहरू र दौतरीहरू चाहिँ सबै बाहिर गइसकेको छ, त्यसैले मैले उनीहरूलाई पनि सम्झिरहेको छु।